त्यो सामान निकाल।
मेरो सामान निकाल रे। उसो भए त मेरो यो खाटहरू नि निकाल्छु, तपाईँ सुतेको खाटहरू।
दिनु म कहाँ सुतेको, म घर जाने
अब यो खाट पनि निकाल्छु म त। अब तपाईँले मलाई निकाल्ने रे।
भोलि, म घर जाने, म आफ्नो दार्जिलिङ जाने, यहाँको सबै कुरो निकालेर
अब तपाईँको यो म सबै बेचिदिन्छु त, मलाई रिस उठाउने?
के बेच्ने?
यो खाटहरू सबै बेचिदिन्छु म।
त्यसलाई खाट हो,
अनि किन त मलाई खालि कराएको करै?
तैँले किनेको खाट हो, हामीले पैसा हालेको खाट कसले बेच्ने?
बेचिदिन्छु म त, बेचिदिन्छु।
त्यो बेच लाने को, बेच्ने को?
त्यो ओढ्ने पनि बेचिदिन्छु म, बेचिदिन्छु म त।
बेच बेच
हिजो किनिदिएको लुगा पनि बेचिदिन्छु।
के किन्छ?
त्यो लुगा खालि मलाई त कराएको करै, त्यो लाएको लुगा पनि बेचिदिन्छु म त।
कुन कुन लगाएको मेरो गर्दन लक्कै बेच्छस् है।
त्यो अनि किन त मलाई खालि कराउनु?
ओइ ओइ म गर्दैछु
अनि किन त मलाई कराउनुहुन्छ त खालि?
मलाई काट्छु मार्छु, ल त काट काटी
5 बजीदेखि कराएको करै, त्यसरी कराउनु हुँदैन क्या।
हुन्छ क्या, म घर बेच्छु क्या।
बुहारी पाहुना आएर बिचरा सुतिरहेको, हजुरआमालाई सुत्नु दिनु भएन है,
सुत्या होला नि, अन्त फेरि सुती छ, सुतीबाट आएछ
कराएको करै। अब मेरो बुहारीलाई त्यसो भन्नुभयो है आज त।
छुट्टी मार्छ, म छुट्टी हो, म जाति छैन।
बिचरा मेरो बुहारी हिजो घरमा आएको सुतेको बसी खान दिनु भएन है।
के गरेस्?
नकराउनु क्या, बिहान बिहान कराउनु हुँदैन।
अब यता भाउ गरेर उता गएर
अनि यस्तो मान्छेसित म बाँधेर के काम? राति 5 बजीदेखि उठेर अँध्यारोदेखि कराएको करै, त्यत्तिकै हो, नकराउनु क्या,
रिस उठिरहेको छ। उता उता बहिनी
खालि कराएको करै।
कान्छी बहिनीलाई भात खुवाएर मारे, बाबु के चाहिँ गर भन्छ हो?
हेर्नुहोस् है साथीहरू, बिहान बिहान उठेर मैले यहाँ खानु दिँदा धरी मैले सुख पाइनँ,
खा
खालि यत्तिकै हो कराइराख्ने।
यत्तिकै हो, यत्तिकै।
किन नि
कोहीलाई पहिले यति काट्थेँ, कोहीलाई गएर है।
हजुरआमा, तिमीलाई धेरै फोहोर गर्यो भनेर लट्टै गरेछ है,
के फोहोर भयो त हो?
अहिले रिस नउठाइराख है। मलाई
निकाल्छु भनेछ,
के फोहोर भयो त यहाँ?
तिमीलाई निकाल्ने रे।
यार ओ तैँले घर
भनेको छैन क्या, मैले तपाईँलाई जिस्काएको हो क्या।
तर 25,000
मैले किन भन्ने नि तपाईँलाई?
माइतीका मान्छे यता खान आएको, म त झपक आइनँ, फेरि किन फर्केर किन
ल है, बिहान बिहान जिम गएर आएर यो चिया पकाएर दिँदा धरी मैले सुख पाइनँ होइन त। म जाउँ जाउँ, ल गएँ, ल गएँ है त म अब।
घर हिजोको होइन
ल बिहान यति किन रिसाउनु?
गएन। तैँले काट्छु म के हेर्छु है?
ऊ त्यहाँ मैले हेर्नु त्यहाँ नयाँ, आज तपाईँलाई नयाँ चिरक ल्याइदिएको छु।
फेरि के काट्न खोजेको छ
आज लुगा पनि फेर्ने ल है, लुगा फेरेर सफा हुने है।
मेरो लुगा कालो के साइडको मङ्की मान्छ।
हजुरआमा ल चिया खाऊ ल।
लुगा फेर्ने ल, नरिसाउनु त, सधैँ यत्तिकै हो।
हेर।
मेरो घरमा बसेर मलाई काटी काटी यता सर अफिस जाऊ,
अब मैले तपाईँलाई कहिले बोली त्यस्तो?
मैले जानेको छु त के जानिस् त्यसले कुरो भन्ने।
बिहान बिहानै मैले सुख पाइनँ है।
म कहिले यहाँ कहाँ म कहिले झन् म कुन छ होइन त ओ गम
हो तपाईँ बसेको कुर्सी होइन होला।
ओ गम बोल्दैन होइन नि
होइन, यो कोठा त तपाईँको होइन, हाम्रो हो। होइन, कहिले सपनामा
घरको आफ्नो 2-3 धान खेत थियो क्या गाउँ, त्यो खेतहरू बेचे पैसा यतै हालेको छु मैले ल्याएर,
धानबारी कति लाख हाल्नु भएको आमा?
मैले यतै हालेको छु
कति लाख हाल्नु भएको छ?
आफ्नो खेत बेची बेची यता ल्याएर किनेँ।
कति लाख बेचेर धादिङको काल्नाबारी बेचे हो? कतिमा बेच्नु भयो आमा? 1 लाखमा?
पाँच धान अनि खेत भुरिया र सिमले खेत, अनि यता किनेको त होइन रे।
कति लाखमा किन्नु भयो भन्नु त काठमाडौँको घर?
एउटा 1 लाख तल 1 लाख,
ए यसलाई 1 लाख, तलकोलाई 1 लाख, जम्मा 2 लाखमा हाम्रो आमाले चाहिँ काठमाडौँको घर किन्नु भयो अरे है।
जम्मा 2 लाख परेको छ। दिन्न अब तिमीहरू अब बारमा बसे बस, न छैन घर।
हेर्नुहोस्। बालको पैसा चाहिँ कसले लिने नि हो र?
मैले हो
के खाने नि लिएर?
खाने त्यही पैसाले किने, रसिन खाने, मासु खाने, भात खाने,
रक्सी खाने हो? अब त रक्सी बेच्ने पसलेलाई म पिटिदिन्छु,
मासु उल्का खान्छु,
रक्सी बेच्ने पसलेलाई अब पिटिदिन्छु म।
को पसेर लात मारेर टेक लाइन्छ।
अब रक्सी पसले साउजी यहाँ रक्सी किन्न आउनुहुन्छ है आमा, पिटिदिन्छु म तपाईँलाई रक्सी बेच्नुभयो भने।
मैले खानेकुरो त रोक्ने,
रक्सी पसले साउजी हाम्रो आमालाई रक्सी दिनुभयो भने तपाईँलाई पिटिदिन्छु है म।
तिमीले पुग्यो भुर्क देऊ,
रक्सी पसले साउजी?
साउजीको स्वास्नी होला नि भुत्रा लगाइदिउँ।
के भन्नुभयो अरे आमा?
अन्त केटाउन पारा त होला हाम्रो मेरो करमपतिसँग।
कोसित? अब यो अन्त केटा नपाएर म आएको।
मेरो छोरा त करमपति राखिन
देख्नुभयो साथीहरू, मैले अन्त केटा नपाएर आमाको छोरासित आएको रे।
करमपति।
के गरौँ म कहाँ जाउँ अब? जान्छु है म छोडेर। कहीँ केटा पाइनस् रे। मैले केटा नपाउने हुन्छ त आमा?
खै कोनि त,
तपाईँको बुहारीले त धेरै पाएको, तपाईँको छोरा मन पर्यो त म के गरौँ भन्नु त?
कोनि त
तपाईँको बुहारीलाई मन पराउनु त धेरै थिए।
तर झन् खान पाइनँ।
हाँस उठ्छ मलाई त आमा। कान पार्नुभयो, मैले दिएर पनि जस पाइनँ।
मोटा पर्छ
अब धादिङ पुर्याइदिन्छु म आमालाई। 6 जना बुहारीले आमालाई माया गरेर राख्नुहुन्छ ल।
राख्छन् हाम्रो बुहारीहरू त भात पाक्छ 12 बजी खान्छ।
जानु ल तपाईँ। त्यही त नि, उता धादिङमा भात मात्रै पाक्छ,
अब त 12 बजी खाने होइन बस्ने होइन भन्छ जेठी बुहारी।
भात भन्दा नि अगाडि बिहानै खाली पेटमा रक्सी पाक्छ उतातिर बुहारीहरूले होइन। यता कान्छी बुहारीले रक्सी दिँदिन, त्यही भएर प्यारो भयो होइन।
यी
अब म धादिङ पुर्याइदिन्छु हजुरहरू, नरिसाउनु।
ल हिँड्नुहोस् त, ल हिँड त पुग्यो, ठिक हो ठिक हो, अगाडि पनि हाल्यो।
अब धादिङ पुर्याइदिन्छु, मैले माया गरेर मायाको जस पाइनँ।
म यो घर बेच्न अलिक पछि आउँ।
उहाँ बुहारीहरूले खालि बिहान बिहानै रक्सी दिएको भएर बुहारीहरूको याद आएको आइरहेछ।
चिन्ता बिहान
बुहारीहरूले माया गरेर बिहान बिहान खाली पेटमा रक्सी दिएको बानी त्यही खोज्नु भएको नि।
खान्छु म, खाली पेटमा चिया पकाइदिन्छु तिमीले 6 बजेन, आफू चाहिँ खाना नखाए पनि कोही पकाउँदै थियो।
म त त्यस्तो माया गर्ने बुहारी परिन होइन। अनि आमालाई चाहिँ अब म पुर्याइदिन्छु होला,
अनि त्यहाँ फेरि हो
अब पठाइदिन्छु। डाक्टर बोलाइदिएन है घाँटी चिर्नलाई, भात नखाने मान्छेलाई यहाँ।
तै मार्नु तै छिर्नु जेल
अनि भात खान्न त, अनि डाक्टर बोलाउँदिनँ।
खान्न खान्न घाँटी दुखेको
थोरै खानु, थोरै, यस्तो गिलो बनाइदिएको छु।
पुग्यो पुग्यो खान्न
साङ्ग्रो डाक्टर बोलाइदे। डाक्टर साहब आउनुहोस्, आमालाई लानुहोस् हस्पिटल।
तै मार्न
भात खान मान्नु भएन आउनुहोस्, लगेर घाँटी चिर्दिनु,
तै छिर्न
लगेर चिर्दिनुहोस्।
लौ त लौ त देख्नु त घाँटी चिरेको पापी
भात खाने मान्छेलाई घाँटी चिर्दिनुहोस् थोरै ल,
यति यति हजुरआमा खाऊ।
थोरै ल, छिटो थोरै।
खान
म त फेरि डाक्टर फोन गरेर बोल्दै
बच्चा जस्तै हो नि।
बोल तै मार्नु
यो मान्छेले डाक्टर बोलाउँछु भन्दैछ।
को मान्छे?
ऊ त्यसले
को को त्यो सानो कोही हो र माथि लिएर हो तिमीहरू बना गर।
माइती लिएर आइज।
अब जाने माइत, अब घर दिन्न, अब घर दिन्न, छैन घर।
कसलाई?
तँलाई
म त बेचिदिइसकेको यो घर त।
किन्ने कपाल देखा।
बेचिदिएको।
कसलाई बेचिस्?
अब तपाईँ खालि कराएको करे, मलाई बसी खान नदिने।
कसलाई बेचिस्? म दिन्न।
बेचिदिएको, बेचिदिएको मैले त।
यो मैले किने जग्गाको घर।
ल आउनुहोस् घरबेटी, घर बेचिदिएको।
को गर्ने?
आउनुहोस्
कसलाई डाक्चिस्?
आउनुहोस्।
कसलाई?
आमा छोरालाई पनि बाहिर पठाइदिनु पर्यो, मलाई हैरान पार्नुभयो आमाले।
त कहाँ जाने?
म त माइतीतिर, मधेस झापातिर जान्छु।
त झापमा जा कि लातमा जा कि खाटमा जा, नसुन मलाई, नसुन मलाई।
मलाई त हैरान, बिहान 5 बजीदेखि कराएको करै।
के
आउनुहोस् पुलिस, आउनुहोस्
आउनुहोस्, यसलाई लग्नुहोस्,
आउनुहोस् आमा।
जानु खोज्दा पुलिस लान्छ र त्यो रूप त्यही हो, लाँदैन
ए मेरो रूप देखेर लाँदैन पुलिसले।
लाँदैन, लाने छैन नि।
कति कति राम्री छु नि आमा म, हिरोनी जस्तै छु, हिरोनी जस्तै छु।
होइन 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 होइन, आँखा एकतिर दाँत एकतिर छ।
हो म। आँखा एकतिर दाँत एकतिर रे मेरो। यति राम्री हिरोनी जस्ती मान्छेलाई त्यसो भन्ने तपाईँले?
जस्तो
हिरोनी जस्तै छु।
त्यसो पुलिसले लान्छ भनेर बोलाएको।
राख्नुहुन्छ। अनि आमा आउनु ल, खाजा खाने आउनु ल, आउनु ल,
बोल्दा बोल्दा गइहाल्छ।
आउनु ल, केही पनि हुँदैन ल, नरुनु ल।
मऱ्यो अरे।
आउनु।
आमालाई मैले बिस्कुट अनि तारुची है अलिक दिन बार्नुपर्छ है आमालाई चाहिँ।
केसरलाई द्याउ ओ केसरी, केसरी
त्यही भएर आमाले बार्न
केसर खाने हँ?
है। अनि धेरै दिन जुठो बार्न लायो भने चाहिँ मलाई पनि पाप लाग्छ, किनभने आमा बच्चा जस्तै हुनुहुन्छ।
खा भन, खा बच्चा खा भन,
त्यही भएर हिजो एक दिन चाहिँ मैले दिइनँ, अनि माछा मासुहरू चाहिँ अब अलिक दिनसम्म आमालाई दिन्न। जे भए पनि अब आमाले त बार्न सक्छु है, आमाले बार्नलाई सक्नु त सक्नुहुन्छ, भए पनि आमा बिरामी भयो भने फेरि गाह्रो हुन्छ मलाई।
खा भन। अँ, खाने खानु यो
त्यही भएर मलाई चाहिँ पाप लाग्छ जस्तो लागेर एकदम दिन्छु।
त्यहाँ खाजा किन दिएको?
दिन्छु क्या, दिन्छु, तपाईँ खानु न पहिला, म दिइहाल्छु नि। आमाको नातिनी आउनुभएको खाजा दे भनेर। ल आउनु त पहिला, तपाईँ खाने अनि दिन्छु, आउनु, दिन्छु, ल आउनु, नरुनु ल।
उही।